सूचना प्रविधिको विकाससँगै विश्व पूर्ण रूपमा डाटामा निर्भर छ। इन्टरनेट, मोबाइल बैंकिङ, सरकारी अनलाइन सेवा र सामाजिक सञ्जालको बढ्दो प्रयोगले नेपालमा पनि डाटाको उत्पादन र खपात तीव्र रूपमा बढिरहेको छ। डिजिटल क्रान्तिलाई सुरक्षित र व्यवस्थित राख्न डाटा सेन्टरको भूमिका अपरिहार्य बनिरहेको छ। नेपालका लागि डाटा सेन्टर केवल पूर्वाधार मात्र नभई डिजिटल अर्थतन्त्र निर्माणको बलियो मेरुदण्ड बन्नेछ। एक रिपोर्ट।
नेपालमा डाटा सेन्टर उद्योग अहिले प्रारम्भिक तर निकै उत्साहजनक चरणमा छ। विगतमा सरकारी र निजी संस्थाहरू आफ्ना डाटा विदेशका महँगा क्लाउड सर्भरहरूमा भण्डारण गर्न बाध्य थिए, तर अहिले नेपालभित्रै अत्याधुनिक पूर्वाधारहरू निर्माण हुन थालेका छन्। सरकारले सिंहदरबारमा एकीकृत डाटा केन्द्र सञ्चालन गरिरहेको छ भने नेपाल विद्युत प्राधिकरणले स्युचाचारमा अन्तर्राष्ट्रिय मापदण्डको अत्याधुनिक टियर 3 डाटा सेन्टर सञ्चालनमा ल्याएको छ। निजी क्षेत्रमा पनि एनसेल, वर्ल्डलिङ्क र विभिन्न ब्याङ्कहरूले आफ्नै डाटा सेन्टरमा ठूलो लगानी गरेका छन्। पछिल्लो समय त वीरगञ्ज र काठमाडौँमा खरबौँको लागतमा टियर 4 मापदण्डका हाइपर स्केल डाटा सेन्टर निर्माण गर्ने योजनाहरू अघि बढेका छन्। भौगोलिक र प्राकृतिक दृष्टिकोणले नेपाल दक्षिण एसियाकै उत्कृष्ट डाटा सेन्टर हब बन्न सक्ने प्रचुर सम्भावना छ। डाटा सेन्टर 24 घण्टा चलिरहने हुनाले यसका सर्भरहरू अत्यधिक तात्छन्। तिनलाई चिसो बनाइराख्न ठूलो मात्रामा ऊर्जा खर्च हुन्छ। नेपालका पहाडी र हिमाली क्षेत्रको जलवायु प्राकृतिक रूपमै चिसो भएकाले यहाँ सर्भर चिसो पार्न लाग्ने ऊर्जा र खर्च निकै कम हुन्छ। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नेपालको जलविद्युत हो। नेपालमा अहिले प्रचुर मात्रामा सस्तो र हरित विद्युत उपलब्ध छ। पर्यावरण मैत्री र सस्तो ऊर्जाको खोजीमा रहेका बहुराष्ट्रिय प्राविधिक कम्पनीहरूका लागि नेपाल एक आकर्षण गन्तव्य हुन सक्छ। तर यो सम्भावनालाई वास्तविकतामा बदल्न नेपालले केही गम्भीर चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। नेपाल भूपरिवेष्टित देश भएकाले अन्तर्राष्ट्रिय ब्यान्डविथका लागि छिमेकी मुलुक भारत र चीनको जमिनी फाइबर नेटवर्कमा मात्र निर्भर रहनुपर्छ। यो परनिर्भरताले गर्दा इन्टरनेट कनेक्टिभिटी महँगो हुनुको साथै प्राविधिक रूपमा जोखिमपूर्ण पनि छ। अर्कोतर्फ साइबर सुरक्षाको बढ्दो खतरा र डाटा सेन्टर सञ्चालन गर्ने उच्च दक्ष प्राविधिक जनशक्तिको अभाव नेपालका लागि ठूलो चुनौती हो। नेपाललाई डिजिटल नेपाल बनाउने सपना साकार पार्न स्वदेशमै सुरक्षित र भरपर्दो डाटा सेन्टर हुनु अपरिहार्य छ। सरकारले जारी गरेको डाटा सेन्टर तथा क्लाउड सेवा निर्देशिका सकारात्मक कदम हो। अब सरकारले डाटा सेन्टर उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा मान्यता दिई कर छुट, 24 घण्टा विद्युत र जग्गा प्राप्तिमा थप सहजता प्रदान गर्नुपर्छ। यो गरेमा नेपाल डाटा सुरक्षामा आत्मनिर्भर मात्र हुने छैन, छिमेकी देशहरूको डाटा समेत सुरक्षित भण्डारण गरेर विदेशी मुद्रा आर्जन गर्ने बलियो माध्यम बन्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।